स्टार्ट।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु धौलागिरी मिडिया एचडी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकमा। हरेक दिन मैले चाहिँ यो पछिल्लो समयमा विश्व नै त्रसित बनेको कोरोना सम्बन्धी अपडेट लिएर विभिन्न व्यक्तिका धारणा लिएर तपाईँको साथमा आउने गर्थेँ। आज चाहिँ फरक व्यक्तित्वसँग कुराकानी गर्दैछु। एकजना हुनुहुन्छ योगमाया आचार्य हुनुहुन्छ। 84 पूजा लगाइसक्नुभएका, पहिल्यैदेखि 1985मा जन्मिनु भएकी हजुरआमासँगको कुराकानी तपाईँको माझमा लिएर आएकी छु। हाम्रो यो धौलागिरी मिडियालाई तपाईँले हेरिदिनु भएको छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ। अवश्य पनि यो कार्यक्रम हेरेर पनि तपाईँले यस च्यानललाई माया गर्नुहुनेछ, यो अपेक्षा पनि गर्न चाहन्छु। क्यामेरामा भाइ नवराज गौतमले साथ दिनुभएको छ, उहाँसँग कुराकानी गर्छु। उहाँले भोगेका कुराहरू, उहाँहरूले भोगेका कुराहरू त हामीले सुन्दा एउटा कथा जस्तै लाग्छ होइन। उहाँसँग धेरै पहिल्यै कुराकानी गर्न मन थियो, समय मिलेको थिएन र आज समय जुराएर हामी उहाँसँग कुराकानी गर्दैछौँ। बोल्न सक्नुहुन्छ, अझै पनि यसरी बत्ती काट्ने भनेर धागो लिएर हिँड्नु भएको छ, एकछिन पनि बस्नुहुन्न। काम गर्न आफै कुटाले भए नि साग लगाएर आफै खानुहुन्छ। उहाँका दुःख अनि सुखका कुराकानी तपाईँको माझमा आज ल्याउने प्रयास गर्दैछु। हजुरआमालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नारायण भन्नुभएको छ। कहाँ जन्मिनु भयो हजुरआमा?
पाँच आँखे त भन्ने
पाङमा जन्मिनु भयो होइन? आखेत, पाङको आखेतमा जन्मिनु भयो होइन? कति वर्षमा विवाह गर्नुभयो?
14 वर्ष
14 वर्षमा बिहा गर्नुभयो होइन? अलि हजुर त अलि ठुलै भइसक्नु भएछ। बिहा गर्दाखेरि 14 वर्ष हुनुहुन्थ्यो,
14 वर्ष भयो। 14 वर्षमा बिहा गर्न नमानेर म आएपछि लुकेर पनि बसेँ।
नदिएर
झन् अर्ने होइन भनेर
बिहा गर्न मान्नु भएन,
मान्नु त्यस्तो बेला खोजेर भेट्याएर बिहा लेखेको रहेछ।
लेखेको रहेछ होइन? कहाँ लुक्न जानुभएको थियो नि?
मामा कहाँ गए?
मामा कहाँ जानुभयो? अनि मामा घरको मान्छेहरूले चाहिँ हजुरबा हजुरआमाले चाहिँ पठाइदिनु भयो,
पठाइदिनु।
फेरि अब बिहा गर्नै पर्छ भन्नुभयो।
बाले दिएपछि त मान्नै पर्छ भनेर
त्यति बेला पढ्ने चलन थियो कि थिएन?
पढिएन।
पढ्नु भएन।
पढ्ने चलन त दिदीले पढ्नुभयो, मैले अब त्यही बिहा बाख्रा हेर्ने अर्ने हेर्ने नलेखेको रहेछ।
हजुर, नलेखेको
अलिअलि त भन्छ क्या, घर आएपछि सकस भयो, मैले पढ्नु पनि आधी आधी भयो पनि छोड्यो, बिर्सियो।
जस हजुर घर आएपछि जस कखडा चाहिँ पढ्नु भएको थियो पहिले।
कखडा पढ्थेँ अलिअलि पढ्थेँ,
बाल्यकालको केही याद छ हजुरलाई?
केही याद छैन।
खेल्न गएको साथी केही सँगै
खेल्न गएको त किन याद हुन्न, खेल्न गएको
के के खेल्नुहुन्थ्यो?
गोटा खेल्ने,
गोटा खेल्नुहुन्थ्यो।
गोटा खेल्थेँ।
अनि डिया बाख्रा चराउन जानु पर्थ्यो।
त्यहाँ बाख्रा गाई बाख्रा हेर्थेँ। सबैका गाई बाख्रा लगेका फलानी कता गई, यो गएका बना देखेकी हुन्थ्यो, हराए पनि त्यसलाई सोध्न जाऊँ, सोध्न जाऊँ भन्थे, म त्यहाँ आउँथेँ।
जस हजुरले सबैको हेर्नुहुन्थ्यो, राम्रोसँग हेरेर हजुरलाई सोध्थे।
गाउँका सबैको बसे पनि फलानाको यता गयो यता गयो भन्ने थाहा हेरेर उहाँ हराएर पाइएन भने फलानासँग जाऊँ, त्यसमा जाउँ सोध कता गएको, अब बनामा गयो।
भनेपछि हजुर साइली हुनुहुन्थ्यो माइत। कति दिदीबहिनी हुनुहुन्थ्यो?
हामी सात बहिनी तिन दिदी
बहिनी, दाजुभाइ?
एउटा
दाजु जेठा कि?
दाजु सबैका जेठा, सात बहिनी
7 बहिनी, हजुर साइली चाहिँ।
अरू दुई दिदी थिए चार।
बिहा गरेको त्यो दिन याद आउँछ हजुरलाई?
अर्को
आउनु
गएको उसमा हो फेरि जेठा हो, जेठाका 5 गते हो बिहा अरे।
जेठा बिहा हजुर 5 गते भन्ने थाहा छ।
थाहा छ।
अनि घर आएर त्यो लिप्न पर्ने थियो होला होइन? त्यति बेला दुरानी आउँथ्यो कि आफै लिप्नु भयो?
दुराना आउँथ्यो,
दुरानीले लिपे। त्यति बेला त अब केही थाहा हुन्थेन होला।
थाहा थिएन। त्यो बसेका घरतिनीहरू थिए, तिनी आउने खोज्न, तिनीहरूलाई पठाउँथे गाउँमा, तिनीहरूले लिपे।
हजुर लिप्नलाई। अनि दुरानी फर्काएपछि फेरि हजुरलाई यहाँ घर आउन मन लाग्यो कि लागेन? त्यति बेला त अब गाडीमा आउनु भएन होला, हिँडेर आउनुभयो,
हिँडेर हो नि अन्त त अहिले त गाडी कहाँ, अन्त हिँडेर हो, आउन मन लागेन नि, नलागे आउनु परेन।
लागेन।
आउन पर्यो। अब 14 वर्षको त्यत्रो सानो उमेरमा बिहा गरेर घर आउँदाको अनुभव कस्तो भयो तपाईँलाई, के सोच्नुभयो त्यति बेला, याद छ?
केही याद भएन। हिँड्दाखेरि पछि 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 हिँड्नु जस्तो हुन्थ्यो, घर देखेदेखि हिँड्नु जस्तो पनि हुन्थ्यो।
दुला अगाडि हुँदा आफू पछि पछि माइतै फर्केर जाम जस्तो हुन्थ्यो।
पछि पछि हुँदाखेरि हिँड्नु फर्केर गइदिने जस्तो हुन्थ्यो। फेरि
फर्केर जानुभयो कि जानु भएन?
गइनँ।
जानु भएन, घर खान पर्छ भन्ने लाग्यो।
अनि त्यसो भयो। फेरि छोराछोरी जन्मेपछि त्यो दुइटै जन्मेपछि माइत गइयो, त्यहाँ कारणले पनि त्यति बेला गइयो। यहाँ त आउँदाखेरि अलि छोरा चौतारा आउँदाखेरि चापी बिर्सिएछ, खेलाउन दिएछन् छोराछोरीलाई त चापी दिएर खान गएँ।
अँ हजुर। कति वर्षपछि छोराछोरी पाउनुभयो?
22 वर्ष 23 वर्ष भएन छोराछोरी।
ढिलो भयो।
थारी पनि भने मलाई मुख देखिँदैन यसको भने घर जाने।
पहिला पहिला। अँ जान्ने।
त्यसो भन्दा नि बसिरहेको मैले माइत बसेँ 7 वर्ष
बिहा गरेपछि 7 वर्ष माइत बस्नुभयो।
बाहुन सालमा थारी साथी भन्थे।
उम्।
अनि म गएँ माइत। माइत गएर
कतिको माया गर्नुहुन्थ्यो हजुरबाले?
माया गर्नु भएन, अघि गर्नु भएन।
गर्नु भएन।
कति कसैले केही कुरा लगाइदियो भने उठिहाल्नु त माया हेर्नु भएन।
उम्।
अनि पछि पछि त माया हेर्नु थियो के अरे, फेरि जाने बेला भएर त
कति वर्षमा बित्नुभयो?
फेरि त्यस्तो 7 वर्षपछि उहिले मैले
भनेपछि अब माया गर्ने बेलामा चाहिँ आफ्नो श्रीमानले होइन माया गर्ने बेलामा चाहिँ पाउनु भएन, माया कस्तो हो थाहा भएन, दुःख भयो।
पाउनु थाहै भएन, दुःख भयो।
पानी सानी लिन जान पर्थ्यो होला होइन?
पानी सिरन्दारा जाने बस्ने, 4-5वटा गाडी भएर पनि कुटेर कतिखेर भरिन्छ भन्ने।
बिहान कति बजे उठ्नुहुन्थ्यो?
छोरा बिहान त 6 बजे उठ्ने, 4 बजे उठ्ने, 3 बजे उठ्ने, कतिखेर तह भर्छ नि छोराछोरी छोड्न पऱ्यो फेरि फेरि।
पऱ्यो।
त्यस्ता बेला बित्नुभयो। 3टा 2टा 3टा भए। उठेर हिँड्ने बेला फेरि पछि पछि उठ्ने पछि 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 जान्थ्यो।
घर हेरिदिने हुनुहुन्थेन?
हेर्नु त्यस्तो बजैले निकाल्नु भएको थिएन, अरूले हेर्ने कुरा भएन,
नहेरिदिने? भएन। सासु बजैले निको मान्नुहुन्थेन।
भएन।
अहिले अब जस्तो अहिलेका बुहारीहरूलाई र पहिलाका हजुर बुहारी भएको सम्झिँदा के लाग्छ हजुरलाई?
बैराग लान्छ, के लानु बैराग।
बैराग लाग्छ है? अहिलेको जस्तो भइदिएका भए भन्।
अहिलेका जस्तो भइदिएर कस्तो आनन्द हुन्थ्यो।
त्यति बेला त बत्ती पनि थिएन होला।
औ चुल्हामा कालो रहनु हुन्न त, अहिले उसै खरानिया खान्छन्। अगाडि मैले त खाएको थिइनँ।
खरानी बेलुकी पकाएको खरानी चाहिँ राख्न हुन्न।
राख्न त चुलो पारेको हुन्थ्यो, त्यो चुलोमा कालो रहेको पनि भित्र औटाले हेरेर त्यो कालो पुछ्न पर्थ्यो।
हजुर।
फेरि रह्यो भने बिहान लिप्न पर्थ्यो, लिपिन्थ्यो क्या मजाले लिप्यो।
ए, पानी लिन धेरै टाढा जान पर्ने, त्यही पानीले बिहा वस्तु भाउ होइन सबै गर्न पर्थ्यो होला।
टाढा पर्थ्यो। सागपात सबै त्यो केटाहरूको मुख फाल्ने, जुठो फाल्ने, फोहोर फाल्ने, पखाल्ने चाहियो।
सबै। अब पहिला सिरानधारो भनेपछि कति धेरै टाढा छ?
टाढै छ, टाढै छ, जङ्गलको बिचमा छ, उता छन् वरिपरि।
टाढै छ है, जङ्गलको बिचमा पनि होला।
राति एक्लै जान डर लाग्दो पनि छ।
अनि हजुरलाई डर लागेन?
लाने लाएर केलाएर नि जानु पऱ्यो, के अरे पानी पाइन्न, राति नै जानु पऱ्यो।
कति पाइन्न, धेरै भिड हुन्थ्यो होला नि होइन?
भेडे भेट हुन्थ्यो, जाउरी आउरी थाप्थे। हामी अलि सानो पुग्नेको जात थियो। म त्यस्तै थिएँ, म अलि असिली थिएँ के अरे, असिली
हजुर। पहिलाको रीतिरिवाजलाई मान्न पर्छ भन्ने चाहिँ थियो अरूले।
मान्नुपर्छ। अहिलेको चलन छोइछिटो थियो,
हजुर, अहिले पनि कसैले पकाएको खानुहुन्न हजुरले होइन?
खान्न, आफै पकाएर खाँदैन।
हजुर, आफै पकाएर खान सक्नु भएको छ।
त्यही पनि यहाँ बुहारीहरूले पनि टिप्छन् के अरे, लिपे पनि मैले यसरी डुल्न यहाँ गएँ, हिजोदेखि गएँ, अब यसैलाई आउँछु, यहाँ नलिपिसा खाएको छैन, त्यति लिपिछन् बुहारीहरूले।
हजुर। हजुर। खानु भएको छैन। हजुर।
लिप भन्छ।
लेखिदिनुहुन्छ। जस्तो अब पहिला हजुरले दुःख भोगेका कुरा, अब जाँतो पनि पिस्न पर्थ्यो होला, कतिसम्म मकै पिस्नुभयो?
जाँतो बेलामा बजेसित पिस्दाखेरि छपाती छपाती बिहान पुग्ने,
बिहान उठेर छपाती मकै सासु बजैसँग पिस्नुभयो।
सासु बजै पिसियो, पिसेकै थियो क्या त्यति।
अनि त्यसपछि हजुरको पनि दुईटा बुहारी हुनुहुन्छ होइन? बुहारीलाई मकै पिसाउनु भयो कि पिसाउनु भएन?
कसैले अलिअलि पिसेँ, कतिखेरका थेरका धेरै खाइएन।
अलिअलि। हजुर।
अब धेरै खाने चलन थिएन, आटो खाने चलनै छैन। अनि मेला अलि पिसेको छ, अघि त पिसेँ अलिअलि।
हातमा ठेला पनि उठ्थ्यो होला होइन?
किन उठेन मेला मेला
कति ठेला उठेपछि काम गर्न अझै धौ हुन्थ्यो होला।
उनको हात पोलेर भाँडा माझ्न हुन्न त चर्याएर फुट्छन् क्या ठेला खोपरा।
हजुर।
म त फेरि सुख पाएर पालेका माइत सुख।
माइत सुख पाउनुभयो। 14 वर्षसम्म जे होस् दुध मही खाएर हुर्किनु भयो। अहिले त्यो सम्झिँदाखेरि हजुरआमालाई चाहिँ नराम्रो लाग्यो होइन? अनि घरमा आएर चाहिँ अब आफूले आफ्नो श्रीमानले माया नगर्दाको पीडा होइन?
म मिल्न सकिनँ फेरि कसैसित क्या, नमिले।
हजुर। किन मिल्न सक्नु भएन?
मलाई छोइ छिटो चोखो निष्ठो चाहियो, त्यस्तै खोज्दाखेरि सबैले अर्दिनु भएन, अनि मलाई निको मानेन, मलाई निको नमानेको त्यता अब भाँडा बिहान चोख्याउन पर्यो बेलुका बेलुका।
हजुर। भएन। हजुर। जो बेलुकी माझेका। हजुर।
अनि माइताला मट्टीतेल बाल्थेँ होइन, पाना चल्दैन छ, मट्टीतेल पाना सम्हाल्ने, मट्टीतेलको ल्याएँ, सलै ल्याएँ होइन।
हजुर। हजुर।
दादी आउनुभयो फेरि किन आउनुभएको, दादी आउँदाखेरि म चाहिँ कहाँ आउलिन गएँ, रौसी बसा ल्याएर पनि ताउला थप्टेर यस्तो रहेछ यस्तो रहेछ भन्दै म आएँ।
हजुर।
फेरि अब यस्तो गरेर जान हुन्न, बिहान बिहान जान भन्नुभयो दाजुले। सलै ल्याइदिनु, मलाई पल्टै पछि सलै पुर्याइदिनु भएको थियो क्या माइत यता।
दाइ, माइतको दाइले आगोमा आउन पर्छ भनेर
आगो बिग्रिने अन्तर लगाएस् भने चाहिए भने त्यो अरू आए पनि मलाई सलै आउँथ्यो क्या।
आउँथ्यो। हजुर।
त्यसो भएर त्यसरी खाना पनि अलिक दुःख थियो, आटो पिठो अहिले
त्यही आटो पिठो पनि अब पहिला सुखसँग नखाने, पुरै पेटभरि नपाउने थियो।
झिँगो थिएन। मान्छे सासूले खाना दिन आउनुहुन्छ, मलाई सासूले दिनुभयो, म भोकै भइनँ क्या।
भोकै त हुनु भएन,
ननिलिएपछि त के लाग्यो, खाइएन ल होइन, मिलेन त।
निल्ने थिएन,
सासूले खाना नदिएर म भोकै बसिनँ, पाप लाग्ने कुरा बोल्न अब जाने सासूले अझ सबैसित भन्छु म त।
बस्नु भएन। हो त नि, जस खाना दिनुभयो, अरू कुरामा चाहिँ माया चाहिँ पाउनु भएन।
त्यस्तै भएर अलि रिसाइदिनु क्या, उनले अरे भाँडा जुठा छ र यस्तो भने मलाई यस्तो मन लाग्छ क्या, अब मान्न नपर्दाखेरि उनलाई नराम्रो पनि लाग्यो क्या, ऊ त्यतापट्टि हेर्दा अलि निकै नलागे जस्तो भएको थियो, नत्र अर्को केही भएको थियो।
हजुर। हजुर। लाग्यो हो। भएको। अब पहिला आगो सल्काउँदाखेरि त्यो खरी हो कि केले
खरमा खरमा
खरमा चाहिँ ढुङ्गा घोटेर त्यस्तो हजुरले भेटाउनु भयो कि भेटाउनु भएन?
भेटाएँ, ढुङ्गा आपारेको भेटाएँ।
त्यसरी अब आगो सल्काउँदाखेरि त बेसरी दुःख हुन्थ्यो होला, काम भ्याउनुहुन्थेन होला, अहिले जस्तो
त्यो त फु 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 अझै एक घन्टा सल्काउन सकिन्न त,
खेत रोप्न जान पर्थ्यो होला, कोदो
रोप्नु पर्दैन।
सबै काम गर्दाखेरिका पीडा धेरै छन्, सम्झिनुहुन्छ?
किन सम्झिनु सम्झिनु दुःखका कुरा
सबैभन्दा दुःख भएको दिन कुनलाई मान्नुहुन्छ? अहिलेसम्म भोग्दै आएको कुरामा सम्झिनुहुन्छ कुनै दिन?
सबै दुःखै मात्रै भयो, मलाई सुख कतिखेर आयो, सुख कतिखेर आएन,
सुख भन्ने थाहा पाउनु भएन।
थाहा पाइनँ, सुख पाउनु थाहा पाइनँ। भोकै मलाई अर्का दिएर म भोकै बसिनँ, खानु दियो अनि त्यस्तो गर्दा त्यसो गर्दा बाहुन बित्नुभयो।
हजुर।
अनि अब तिनवटा तिनवटा चारवटा कुखुरा छन्, बियरले थाल्दै नजिकै पर्न दिन्न थिए।
श्रीमान बितेपछि, बाहुन बितेपछि।
आउन एकैचोटि पिँढी छ, पिँढीमा काँडा बारे जान्थे थाल्थे। पोखरी पिँढी आएर लौराले यसरी यो क्यारेको नि भनेर मलाई गाली हेरेर फाले क्या, ल काँडो यो क्यारेको भान्जी भनेर लौराले यसरी त्यो काँडो औँसलीको काँडो फाले।
हजुर।
अनि मैले त होइन केटाहरू जान्छन् भनेर लाउनु भएको जेठाजुले भने। अनि उता गएर के भनेर छोडेर त्यो काँडो फालेका हुन्, त्यहाँसम्म बिहोरेँ होइन।
जे होस् आफ्नै घर परिवारले चाहिँ पिँढीमा काँडा लगाएको दुःख।
त्यति हेर्दाखेरि म घर छोडिनँ। फेरि पछि त मैले घर छोडिनँ, तिनीहरूले जे भने पनि मैले सहेर बसेको सहेकै छु।
छोड्नु भएन।
अहिले मैले नराम्रो सहन नसहेर बस्दिनँ,
सहनुहुन्छ।
सहेर बसेको छु। अब भगवान्ले अरू कुरा अरेको के छ अहिले पार्ने दुनियाँ के भयो त नि, आनन्द लिएर बसेको छु।
छ। भयो, त्यही त नि। बस्नुभएछ।
अहिले पनि छोराछोरीको राम्रै छ, माथि छ। मेरो रहरले म एक्लै पकाएर खान्छु,
हजुरको रहरले एक्लै पकाएर खानुहुन्छ, सकिन्जेल खान पर्यो।
सकिन्जेल खान्छु।
उनको दया आएर अरेछन् भने अर्नन्, नअरेदेखि मेरो जे छ कर्म उही अरूलाई भनी बसेको थिएँ।
बस्नुभएछ।
कसैलाई केही दोष छैन।
दोष छैन। अब जस्तो अब सुखको दिनै खुसी भएको दिनै सम्झिनु छैन।
मेरो सुखको दिनै आएन। अहिले छोराछोरी छन् भने मलाई मायामा छैन।
छोराछोरीले माया गरेको।
म अलग्ग छु। अर्न त तिनले कन्या चाहिँ अर्कै हुनन्, अर्नन् होइन।
हजुर हजुर।
मेरो मन अलग्ग छ के अरे
अब जस्तो यहाँले अब हातैभरि ठेला हुन्थे, मकै पिस्न पर्थ्यो, 6 पाथीसम्म पिस्नुभयो, कोदो त अझ धेरै पिस्नुभयो होला।
पिसे यता अनि बनार यस्ता छोराछोरी छन्। त्यो ठुलो केटो त मेरो पछि पछि घाम अस्ताएपछि आमा हो आमा भनेपछि खौलेनी बुढी भन्ने थिइन् त्यहाँ।
हजुर।
त्यो खौलेनी बुढीलाई यता आ भने हेरिदिनु होला भने त्यहाँ पस्थ्यो। त्यतैतिर गयो भने त तिनले हेर्छिन्, सन्चै अलिक घाँस काट्ने भयो, अबेला गयो घाँस काट्यो दाउरा काट्यो अबेला हुन्छ। अनि तिनी हिँड्छन् रात घाम अस्ताएपछि कता जान्छन् भन्नु परेन, अनि आउनु पऱ्यो।
पर्यो।
अनि खौलेनी सोध्यो उतातिर जाँदाखेरि त्यो उसलाई सोध्यो त्यसो गर्दै त्यसरी हुर्का
भैँसी कति रुपियाँमा किन्नुहुन्थ्यो त्यति बेला?
गोरु 19 रुपियाँमा,
गोरु 19 रुपियाँ। हजुर।
भैँसी 60 रुपियाँमा।
60 रुपियाँसम्म भेटाउनु भयो।
हजुर
अहिले त अब 1 लाख भन्छन्, अब 1,50,000 त्यसरी भन्छन् होइन। अचम्म लाउँछ होला, यस्तो संसार देख्छु भन्ने हजुरलाई पहिला लाउँथ्यो कि लाउँथेन?
लाउनु लाउनु
लाउनु। पानी घरै आउँछ होइन, बिजुली बाल्न पाइन्छ। अब कहिलेकाहीँ तेल नपुगेर त्यस्तो तेल सेल नहुँदाखेरि मट्टीतेलले बाल्नुभयो?
मट्टीतेल बाल्नु यहीँ पनि बाले पछि पछि त मैले नत्र मेरो चलन गर्दाखेरि मलाई दिन्न त के अरे सासु ससुरा आएको बत्ती लिएर जान्छन् छोराछोरीले।
बाल्नुभयो।
उनका पनि साना साना थिए, कान्छा दियोर थिए, त्यो दियोर कलर्छन् फुर्तना फुर्तना भन्छन् अनि लान्छन्, उनीहरू लान्छन्, मलाई छोडिदिने।
हजुर।
अनि औल्टो कुटी कुट कुट पारेर चुलो लिप्ने हो, लिपियो।
लिप्ने। हजुर। त्यति बेला डराउन दिने त्यस्तो केही थाहा पाउनुभयो?
अनि त्यस्तो डराउँदैन त हाम्रा घरै डराउँदैन।
के गरेर डराउनु दिन्थ्यो?
ठाउँ नछाएर फाल्ने छाड्ने।
हजुर
म त सर्कस काटेको नि त डराउँदाखेरि त्यो भँगालो का बिडी फुक्ने भँगालो खल्लान खल्लान फाल्ने।
हजुर हजुर।
यस्ता केटाहरू छन्, बाहुन छन् यतातिर थाहा नि पाएर।
थाहा नै पाउनुहुन्थ्यो फालेको।
अनि मैले के भने त भने अब दिउँसो जता गए पनि बेलुका नजानुहोस् है भने क्या बाहुनलाई भन्न पऱ्यो, फेरि डर लाग्छ।
हजुर। पऱ्यो। डुल्नुहुन्थ्यो धेरै।
राति काम पर्छ क्या काम।
पूजा बिहा राति हुन्थ्यो होला, बिहा गर्न गराइदिन आउनुहुन्थ्यो।
बिहा गर्ने नार्ने पूजा गर्ने रुद्री गर्ने कता गर्ने हिँड्न हिँडेको भजा गाउने सबैमा पराटिन थिए नि।
हजुर।
केही डर हुन्थ्यो के अरे हुन त त्यसै गरायो भोलि पनि त्यसै अहिले म डराइछु। कहाँ कहाँ छोराछोरी छन् तिनलाई चाप्नु पऱ्यो, डरायो भन्न पनि भएन।
भएन।
कता के हुन्छ भने काम थाहा पायो रातभरि निदाउन्न हेरिन्छ भनेर भने दिदी छोरी साइली दिदी विश्वास भएर मलाई
साइली दिदीले रहेछ।
साइली दिदीले होइन बिहाको हो दिदीले होइन। मैले भने दिउँसो डुल्यो भने राति नडुल्नुहोस्, म घर बस्दिनँ, अब ती केटाहरू राख्नु पाल्नु, म बस्दिनँ घर भनेको थिएँ।
हजुर। साह्रै डर लाएर जान्छु भन्नुभयो।
डर लाग्यो, म यहाँ बस्नु सकिनँ, बेलुका राति बस्नु सकिनँ। कोही चाहियो त्यसो भयो भएर
त्यही त नि।
जेठानीले। अनि केही दिन फेरि भोलिपल्ट बस्नुभयो, केही दिन कहाँ काम थियो जानुभयो, केही दिन भ्याएन।
जानु बिहान।
भोलिपल्ट सुत्नु रहेछ खाटमा, त्यो तल्लो खाटमा पल्लो खाटमा सुत्नु केटाकेटा। अन्त भँगालो फालो फालो क्या त्यस दिन फालो।
फालो।
अनि के हो भने यसरी हल्लाएँ खाटमुनि, खाट त्यसै छ क्या, यसरी हल्लाइदिएँ। मुसाले होला भन्नुभयो।
अँ, डराएको भनेर थाहा पताउनु भएन।
पत्याउनु भएन। अनि मुसाले होला भनेर भन्नुभयो। अनि मुसा भँगालो खसेर फेरि झाँक्री झुन्नुम मात्रै सिरानका लाला खस्थ्यो, या त तिमी खस्यो त्यस दिन। त्यति तथ्य भयो क्या। अन्त के होला भँगालो खसी त जस्तो खस्यो फेरि त्यहाँ ला त लाइट हेर भने फेरि मैलाई।
अँ, हजुरलाई।
अनि सुती सुती लाइट समातेर हेरेँ, केही पनि छैन, भँगालो पनि छैन, केही छैन।
हजुर।
त्यस्तो भएर त्यति डराउँदिन्थ्यो घर, भ्याउँथ्यो घर।
भ्याउँथ्यो। पानी लिन जाँदाखेरि अब जङ्गलको बिचमा भ्यायो के भ्यायो?
पानी जाँदाखेरि भ्यायो नि, त्यो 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 सुकेधारा पारिपट्टि जम्मा लुगा सुकाएको देखेँ कोही बेला।
भ्यायो के गर्थ्यो? हजुर
पारिपट्टि पिपलका बुटैभरि तल्लो बाटो पल्लो बाटो थियो, उपल्लै थियो क्या सिराना बाटो।
हजुर हजुर
अहिले माझा बाटो बनाइछन्, सिराना खेताका पुछार पुछार थियो बाटो।
हजुर।
भएको त्यही हामी हिँड्ने बाटामुनि च्याम्म सुकाएको छ,
लुगा सुकाएकै देख्नुभयो?
सुकाएकै देखेँ। त्यस्तो हुँदाखेरि अब नआई भनेकै भुट्टो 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 गरेर सुस्ता सुस्ता टेक्दै आउनु पऱ्यो।
पर पानी लिएर आउनुहुन्थ्यो।
अनि त्यहाँ त्यो धारा चौतारा थिएँ आएपछि बल्ल सास फेर्ने पुग्यो।
भनेपछि अब पहिलाको कुरा अहिलेका बुहारीहरूलाई भन्दाखेरि पताउँछन् जस्तो लाग्दैन होइन?
पचाउन अब हिँड्न पऱ्यो कि देख्न पऱ्यो कि नभएको कुरा कसले पचाउँछ त नि, पचाउँछ पचाउँछ।
पताउँदैन।
दुःख म फेरि क्यारी हिँड्न पर्थ्यो, यहाँबाट क्यारी उयो बिहानको बाटो छ, नुन लिन दुई फेरि जानु यता स्याङ्जातिर जाँदा त्यताको होइन, मुक्तिनाथतिर जाँदाखेरि ल्याएर त खाइयो, नुन लिनै भनेर गइएन।
नुन लिन जानुभयो कि क्यार्नुभयो? जानुभयो। हजुर हजुर।
यता यता स्याङ्जातिर आएर दुई फेरि नुन ल्याएँ, चामल ल्याएँ, मकै ल्याएँ,
हिँडेरै बच्चा पाल्न पर्यो होइन?
पाल्न पऱ्यो।
जे होस् अहिलेको यस्तो संसार देखिएला, यस्तो सुख होला। अहिले चाहिँ अब छोरा बुहारी सबै अब परिवार हुँदाखेरि सुख हुँदाखेरि अहिले पनि सुख भएको अनुभव गर्नु भएको छैन?
सुख भएको मनलाई सुख राम्रो, सुखको कुरा मलाई अर्कै छ।
भएको छ। हजुर
मलाई त्यति निष्ठा चाहियो, जप तप चाहियो, पूजापाठ चाहियो होइन, सिकिलो मुकिलो चाहियो, राम्रो चाहियो, बोली वचन राम्रो चाहियो, आएकालाई सम्मान अर्न चाहियो।
हजुर। चाहियो।
मलाई मनले खोजेको पुरा छैन, चित्त बुझाउन पऱ्यो,
छैन। पऱ्यो।
त्यही पनि सम्मान गर्ने कुरा अर्न नि पर्छ।
पर्छ। अब अहिले चाहिँ 92 वर्ष पुगिसक्नुभयो होइन? 84 पनि लाएर यता आउनुभयो, खानासाना अब बिरामी कतिको पर्नुहुन्छ?
धेरै बिरामी पर्ने परेर के भने यो आँखो मेरो उहिले मैले त्यो राम्री 1.5 वर्षको थियो, 2 वर्षको थियो त्यतिखेर काटेको।
बिरामी पर्नुहुन्छ।
खेताला थिएँ, काट्ने बाहुन बुवा थियो र
हजुर
2 वर्ष अर्को त त्यो क्या जाने चाहिँ 2 वर्षको थियो। अब जसो अलिकति मेचो थियो कोदो बिउ मेचो भनेर त्यो अलाते जमिन राखेँ, त्यो आइथ्यो बिउ काटेर त्यो रोप्न झार उखेल्न लागेको थिएँ।
हजुर।
त्यो झार उखेल्दा उखेल्दै पाडो फुको भैँसी फुको भने त्यही घाँस यसरी अँगालो हाल्छु भने चपलक्क आँखो काट्यो।
भने आँखै काट्यो। हजुर
यो घावै छ क्या यहाँ आँखै काट्यो।
हजुर।
अनि आँखो काटेको अब कहाँ जाने नि, माइत जानु पऱ्यो। यहाँ त्यो जमदारलाई भैँसी दुहुन्छौ, केटाहरूलाई आउँथ्यो भनेर एउटा केटाहरूलाई लिएर गएँ सानोलाई गएँ। पाँच यहाँ नाइलिङ हुनुहुन्थ्यो आमा बा, नाइलिङ गएँ। नाइलिङबाट बाउलुङ गइयो। बाउलुङ यहाँ त सामान छैन भने बिनी जाऊ भने बिनी जानु छैन, पैसा साथा छैन, हामीसित पैसा छैन, के अरे जाने बिनी यहीँ हुन्छ भने अर्दिनुहोस् न भन्नुभयो दिदीले।
छैन।
यहाँ सामान छैन, लौ पैसा लौ बाउ भनेर मिमले पैसा दिएर बिनी गइयो।
हजुर
बिनी गएपछि आँखो काट्यो त त्यसले घिँडाले सेक बनाएर लग्यो।
हजुर
तल पनि जाने भनेर मलाई घिँडो खाजा बनाइदेऊ, त्यही घिँडाले ताता लप लप सेका कान्छी भने।
हजुर।
अनि त्यतिखेर सेकेपछि त गरम अरिचौ मैले ट्वाक्क जाने के त मैले गरम अरिचौ यो ऊ हुन्न, यसले सँगसँगै लौ उतिखेर सेतो जम्मै रातै देखेँ। त्यस्तो भएर आँखो बिग्री बिग्री भयो। यो आँखाले अहिले ऊ उठिसक्यो, त्यो के भन्छन् मतिबिन्नु भएछ आँखा लैजा भने कसैले आफ्नो गति छैन, जे हुन्छ हुन्छ भनेर बसेको।
बस्नुभएको छ।
अब सन
कोदो त्यति बेला कति रुपियाँ पाथी पाइन्थ्यो?
मोहरपाती
मोर रुपियाँ।
मोहरपाती
धान
धान 60 रुपियाँ पाथी।
60 रुपियाँ पाथी।
कोदो महको थियो उता त, कोदो महको थियो, मकै महको थियो, ठुलै ठुलै घिउ 6 पैसा पाइन्थ्यो,
6 पैसामा घिउ पाउनुहुन्थ्यो। अहिले चाहिँ खुदो।
एक पैसाको खुदो।
भनेपछि अब के भन्न चाहनुहुन्छ? पहिला र अहिले के फरक देख्नुहुन्छ? अहिलेका छोरा बुहारी लाई के भन्न चाहनुहुन्छ?
अहिलेका छोराबुहारीले यही सुख आइछ, सुखै राम्रो मान्न पऱ्यो नि, परेन र।
परो परो
अहिलेका छोराबुहारीलाई सुख छ, अरूका भन्दा यिनलाई सुख भइदियो हो भन्छ मनले।
मनले
आफूलाई तिनले तोडे पनि उनलाई त सुख राम्रो देख्न पऱ्यो नि, मैले राम्रै मान्नु
परो अझै धेरै सुख भइदिए हुन्थ्यो छोरा बुहारीलाई, नाति नातिनालाई राम्रो भए हुन्थ्यो।
सुखै भइदियो हुन्थ्यो जस्तो लाग्छ।
अझै नि अब मन्दिर जानुहुन्छ, एकादशी व्रत बस्नुहुन्छ, सक्नुहुन्छ?
व्रत त बस्छु, त्यही भोक लाउन्न मलाई। कहिले एकादशी आउँदैन, पकाउनु पर्दैन भने त पकाउनु त कठिनै लाग्छ के अरे।
एकादशी आए पकाउन पर्ने थिएन भन्ने हुन्छ। के के को व्रत बस्नुहुन्छ?
केही बस्छु एकादशीमा अर्थ व्रत त अब तिजमा बस्नु पऱ्यो, दसैँ बस्नु पऱ्यो होइन, पर्वपर्वमा त बसेकै छ।
हजुर हजुर।
एकादशीको त
के अरे खुसी लाग्यो।
बिर्सेर खायो भने नत्र खाइँदैन खान्छ।
ए
कति सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिने चलन थियो, अझै पनि छ होइन?
डाँडा काँडा चाहिँ टिको
ढाक्नु
यसो
लाउँदाखेरि भन्छ नि,
टिको लाउँदाखेरि
त्यहाँनिर
दसैँमै भन्ने त।
अहिले हजुरको कतिवटा हुनुहुन्छ हजुरले जन्माएका नाति नातिना?
यिनै दुईवटा मात्रै
दुईटा छोरा।
नाति नातिना भयो।
हजुर
जन्मेका त चारवटा हुन् के अरे, दुईवटा गए,
देखिन्छ।
हजुर।
पहिली छोरी हो, कान्छो गयो।
जस धर्म अर्न पर्छ, चोखी निष्ठा अर्न पर्छ भन्ने चाहिँ छ हजुरआमालाई होइन?
हजुर मलाई त्यही लाउँछ जस्तो त्यसो मैले आउँछ नि किन हुन् के अरे अब अधिपति किन
अब भनेपछि जन्मेपछि हजुरले अझसम्म यो 92 वर्षको उमेरमा आइसक्दाखेरि चाउचाउ बिस्कुट मिठाई केही खानुभयो?
खाइँदैन, मैले चुरोट पनि खाइँदैन, के खाने वस्तु बाहिरको केही खाइँदैन, तेल खाइदिन्छ, तेल खाइदियो।
अरू केही कस्तो स्वाद हुन्छ थाहा छैन।
मैले यस्तो उस्तो भन्दाखेरि बजारमा सबै देखाइरहनु भने त्यहाँखेरि अलि अघि अघि अहिले त जाने गति छैन, किन हेर्न पऱ्यो त, राम्रो कुरा छैन।
हजुर हजुर
यहाँ वहाँबाट आइयो, चितवनबाट आइयो, कताबाट आइयो, काठमाडौँबाट आउँदा यहाँ कता होटल रहेछ, होटलमा खाना पसेँ साथी क्या, खाना पछि म दोमै जाने बसेर खाएँ, त्यो भनेर मलाई खाली भनेर त्यसले धुम्दा मऱ्यो क्या मलाई।
हजुर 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 हजुर।
खाऊ आमा आन्टी आमा पनि छन् भने बसिसकी बाले थियो त्यो होटलमा। हो अब म किनेँ।
अब अहिले त कस्तो छ भने काटे रगत त सबैको रातै हो भन्ने छ होइन, सबै एउटै हो भन्ने छ। हजुरलाई के लाग्छ हजुरको विचारमा?
मलाई रातै लाग्ने, रातो लाग्ने, रातो त अब जे जातको पनि आयो नि, गिद्धको पनि रातो आयो, कौवाको पनि आयो, सुँगुरको पनि आयो, बङ्गुरको पनि आयो, हात्ती मरे नि आयो होइन, घोडा मरे नि आयो, आएन।
आयो। हजुर आयो।
भने रथ एउटाले हुन्न, आफ्नो आफ्नो रथ भगवान्ले थरी थरी आयो। त तिमीहरू जौसी भयो, हामी बाहुन भयौँ, अर्को दोमै भयो, अर्को कामी भयो।
हजुर।
अगाडि नै भगवान्ले अराएको अहिले मेटेर मेटिन्छ र
जस भगवानको पालाबाट चल्दै आएको
चल्दै आएको प्रकृति नै बाबाजीको धर्म भन्छन् होइन, धर्म छोडेर अर्का धर्ममा जान भयो र जान हुन्न।
भएन। पहिला पहिलाका साथीहरूसँग केही झगडा गरेको खेलेको केही याद आउँछ हजुरआमालाई?
म झगडा पनि अरिनँ।
गर्नु भएन। चकचक गर्दाखेरि।
मैले जसले जे भने नि म सहेर बस्ने, झगडा पनि के गर्ने थालेपछि सर्दाखेरि मैले अमित एउटा जेठाजुलाई भने, मेरो मुखबाट अमित पनि बोली आएन।
हजुर
त्यतिन्जेल माएर आउँदा माएर बसेँ। जे मारेका मान्छेलाई गाली पनि गरेन, माइत बस्दाखेरि सबैले कस्ताले मारेर लग्यो त यस्ता हालियो भने होइन, मेरा कर्मले हालेको किन भन्ने गाली हाल्ने भनेर बसेँ।
हजुर बस्नुभयो।
कति सहज थियो त्यसले भन्नु पनि भने, मैले गाली पनि नराम्रो गालीहरू यहाँ गालीहरू अनधिकार जेठाजुलाई भने, हाम्रा साई जेठाजुलाई एउटा गाली नराम्रो हाल्यो।
जे होस् अझसम्म गाली गर्नुभएको छैन।
दिदीलाई के सम्झेँ मैले, अनि हानेर दाँत झऱ्यो बाहुनका 14
कति मुरी बनाउनुहुन्थ्यो धान, कोदो, मकै?
कोदो 19 मोरीसम्म बनाएँ मैले, 52 मोरेसी 19 मोरी कोदो भयो।
हजुर 19 मुरी।
बोडी स्याल्पिङ 15 पाथी बोडी, 25 पाथी स्याल्पिङ, 15 पाथी मास। मेरो हात
भनेपछि आफूले हातले लगाएकोले खान पुग्थ्यो।
बाहिरको खानेकुरा कहिल्यै थिएन, अझ पनि मैले बाहिरको खाने छैन चल्नु। आफैले अझ पनि साउपात लाएर मेरो लगाइदिया भनेर के चाहियो भन्छन्, मह बोकेर कोट्याएर साँच्चै विश्वास गरेर मैले औलो तिनको छोराछोरीको भनेर मेरो भनेर दिएँ।
हजुर
दिएपछि तिनीहरूले खेती किसान गरिछन्।
हजुर,
मैले खुर्सानीको भिन्डी टिपेर खाएको छैन।
खानुभएको छैन। अब हामीले पहिला र अहिलेको कुराकानी गऱ्यौँ होइन, यो एउटा च्यानलमा चाहिँ हामीले गफ गरेछौँ होइन। अब धेरै श्रोताहरूले हेर्दै हुनुहुन्छ, देश विदेशमा हजुरका ज्वाइँ छोरा नाति सबैले हेर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? देश विदेशमा रहेका आफन्तलाई सम्झिन चाहनुहुन्छ कि?
त्यसै सम्झिन्छ नि मनले त, सम्झिन्छ नि। आए बेउछन्, आइदिए हुँदो, राम्रो भइदिए हुँदो, चिठी पठाए पठाएनन् कुनै अहिले त मोबाइल छ, आफूले जान्दिनँ के अरे मोबाइल हेर्न होइन।
हजुर हजुर,
कसले के भन्यो भनेर सोधपुछ गरेर फेरि सबैलाई सम्झाउनु। तिमी माइत गए पनि कहिले आइन् प्यारिन आइकिन भन्न परेन।
पऱ्यो,
त्यस्तो त्यस्तो नि सम्झन्छ मनले। दिशान
सबैलाई राम्रो होस् भन्न चाहनुहुन्छ।
नराम्रो कसैलाई मान्दैन, नराम्रो भनेर सम्झन्न। तिनी जेठानीले कस्तो भने त्यसै दाँत फुकेले हल्लिएर फुक्लेर बाउचाले हाने दुईवटा दाजुभाइ कलर्दाखेरि हान्दाखेरि त्यो ठुलोको त खाने थियो, सानै थियो छोरी यत्रो राम्रो राम्रो केही थिएन त्यहाँ।
भनेपछि कसैलाई केही भन्नुहुन्थेन।
अनि किन कलर दान त्यो जग्गा भरपरिको जग्गा क्या बान्नु लाउने लाउने त्यो जेठानीले आज पनि कलर्छन् भोलि पनि कलर्छन्।
हजुर,
ए नकलर्नुहोस् हो छोडिदिनुहोस् भने त्यो जग्गा मेरा नाममा किनेको छ क्या।
ए
सानाका नानीको घर बास कटुरो हिजो झिँदो झिक्रो केही नलैकन पैसा बुझाएर गएका हुन्। मेरो नाममा छ भने बाबा मेरो
अब मरेर जान पर्यो, त्यो लहर होइन होइन हजुर, अरेर
भनेर त्यति अरेर जोडेको हो क्या। अगाडि यहाँ खरियाको विषयले ताउलो लान बडे गाउँको 10 पाती काट्ने ताउलो थियो क्या, 10 पाती काट्ने ताउलो उचाल्न नसक्यो, यहाँ जोड्यो भन्ने थियो, त्यसले बोकेर ल्यायो भरङका टाउकामा।
हजुर।
काहीँले बाहुनले मान्नु भएन, त्यो भाइहरूको जग्गा खान्न म भन्नुभयो, खान मान्नु भएन। बियोहरू बेचेर जाने भयो। घर एउटो छ,
जस हजुरआमाले कसैलाई नि केही नि भन्नु भएन।
एउटो घर छ, बाँडेर बसेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। पहिलाका अब कुराहरू गर्नुभयो यहाँले, अब फेरि कुनै दिन अझ धेरै हजुरले सम्झेका कुराहरू फेरि हामीले यसरी नै कुराकानी गर्छौँ। यहाँ हजुरलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। योगमाया आचार्य हुनुहुन्छ, 92 वर्षकी हजुरआमासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरामा रहेर साथ दिनुहुने मेरो आफ्नै भाइ हुनुहुन्छ नवराज गौतमलाई पनि धेरै धेरै धन्यवाद दिँदै अझ धेरै धेरै यहाँ यो हजुरआमाको तपाईँ सम्पूर्णलाई आशीर्वाद लाउनेछ। 92 वर्ष हुनुभएको छ, 84 गरेर पनि अझै आफै पकाएर खानुहुन्छ। यहाँलाई पनि धेरै धेरै सम्मान गर्दै फेरि अर्को तपाईँको साथमा अर्को एपिसोडमा उपस्थित हुने बाचा गर्दै यो कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।